नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज वैशाख महिनाको 22 गते मङ्गलबार, मे 5 तारिक। आजको नेप्सेको समरी प्लस हजुरको स्टकलाई लिएर म उपस्थित भइसकेको छु। समग्रमा हेर्दा आजको बजार चाहिँ केही सम्हालिन खोजेको जस्तो चाहिँ देखियो। सुरुवातमै बजार घट्यो केही होइन, त्यसपछि एउटा चाहिँ र्याली लियो, एउटा हायर हाई बनायो, अनि हायर लो हायर हाई बनायो, त्यसपछि हायर लो पनि बनाएको थियो, अनि हायर हाई बनाउन सकेन, लामो समय साइडवेज टाइपको रह्यो, अन्तिममा करेक्सन आएर बन्द भएको छ। तर जे होस्, आजको कारोबार अमाउन्ट टर्नओभर अमाउन्ट हेर्दा र बजारको यो सिचुएसन हेर्दाखेरि चाहिँ बजारले एउटा सपोर्ट लेभल भनौँ न, 200 दिनको मुभिङ एभरेजलाई चाहिँ रेस्पेक्ट गरेको छ र आजको दिनमा चाहिँ धेरै दिनपछि एउटा ग्रिन क्यान्डल बन्न सफल भएको छ। अब यसमा कतिको स्ट्रेन्थ छ भन्ने कुरा त अब हामी भित्र चार्टमा पनि हेर्छौँ र समग्रमा हेर्दाखेरि यो कारोबारमा चाहिँ अब यो स्ट्रेन्थ त्यति धेरै स्ट्रङ छ भन्न चाहिँ मिल्दैन। तैपनि बजारले एउटा लेभलमा आएर रियाक्ट गरेको छ। बजार धेरै प्यानिक भयो, धेरै लगानीकर्ताहरूले स्टप लस गरिरहेको अवस्थामा चाहिँ अहिले यो एरियामा आएर बजार सस्टेन हुन खोजेको हो कि अथवा रोकिन खोजेको हो कि भन्ने चाहिँ एउटा सिम्टम्स देखाएको छ बजारले। तर यो चाहिँ कन्फर्मेसन चाहिँ अब नेक्स्ट डे भोलिको कारोबार दिन होइन, भोलिको क्यान्डल प्लस भोलिको कारोबार हेरेर एउटा कन्फर्मेसन अथवा केही अनुमान गर्न सकिने अवस्था रहला। जे होस्, आजको बजार हेर्दाखेरि चाहिँ केही सम्हालिन खोजेको जस्तो चाहिँ देखिन्छ। अब यो स्ट्रेन्थ चाहिँ कतिको स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ अब आगामी दिनले नै देखाउनेछ। समग्रमा हेर्दा बजार 8.78 अङ्क अर्थात् 0.32% बढेर 2712.86 बिन्दुमा बन्द भएको छ। जम्मा 3 अर्ब 43 करोडको कारोबार देखिन्छ। कारोबार रकम धेरै दिनपछिको एकदमै न्यून, आज त लो लेभलमै देखियो, 4 अर्ब पनि कटेन अथवा 3.50 पनि कटेन होइन। यो कारोबारबाट हेर्दाखेरि चाहिँ अब लगानीकर्ता बेच्नलाई चाहिँ अब एकदमै सोच विचार गर्दैछन् भन्ने कुरा देखिन्छ। 162वटा कम्पनीको मूल्य बढ्यो, 90वटा कम्पनीको मूल्य घट्यो भने 16वटा कम्पनी अनचेन्ज रह्यो। आजको टप गेनरमा युएलएचसी परेछ है। आज चाहिँ अब यो हाइड्रोबाट लो क्याप पऱ्यो, 11% भन्दा बढीको वृद्धि। सोलु परेछ 7% भन्दा बढीको वृद्धि, डिएलबिएस परेछ 7% भन्दा बढीको वृद्धि, अनि जापा, त्यसै गरी केकेएचसी, आइएचएल, युएसएचएल, जिआरडिबिएल, हिमिस्टार लगायतका कम्पनीहरू परेका छन्। तर चाहिँ अब यहाँनिर स्ट्रेन्थ छ भन्नका लागि पनि यहाँनिर केही स्ट्रङ कम्पनीहरू आउनुपर्छ कि अहिले जुन जुन बढेका छन् यिनी सबै लो क्याप स्टकहरूमा मात्रै ग्रिन सिग्नल देखिएको छ भने हाई क्याप अथवा फन्डामेन्टल स्ट्रङ स्टकहरूमा चाहिँ त्यो सेन्टिमेन्ट छैन। त्यो कारणले गर्दा लो क्याप स्टक मात्रै बढेर बजार सस्टेन हुँदैन होइन। र यिनीमध्ये पनि कति स्टकहरू त फन्डामेन्टल कमजोर छन्। कमजोर स्टकहरू र लो क्याप स्टकले मात्रै बजार बढाउन सक्दैन, बजार सस्टेन गराउन सक्दैन। यो चाहिँ क्षणिक ग्रिन पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि जबसम्म यहाँनिर स्ट्रङ कम्पनीहरू हाई क्यापहरूमा यहाँनिर मुभमेन्ट देखिँदैन तबसम्म चाहिँ अलिकति विश्वास गर्नको लागि गाह्रो परिस्थिति चाहिँ देखिन्छ बजारमा। आजको टप लुजरमा पर्ने कम्पनीहरू हेरौँ। फरवर्ड हिजो सर्किट लागेको थियो, आज 9% भन्दा बढीले घटेछ। सिआरबिएल घट्यो 5% बढीले, त्यसै गरी एसकेएचएल, रावा, युएल, बिएसएल, टिएसएचएल, पिएनएचसी लगायतका कम्पनी घटेका छन्। अब घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन। यहाँनिर जुन हिजो बढ्यो, अब यो चलायमान गराउनलाई कसै कसैले अब हिजो सर्किट लगाए होइन, अब अपरेटर बनाऊ, अनि आजको दिनमा चाहिँ केही घटाए। अब यसलाई चाहिँ धेरै समयदेखि नचलेका स्टकहरू कुन कुनमा उनीहरूको होल्डिङ छ त्यो स्टकहरूमा कहिलेकाहीँ मोमेन्ट देखाउने र अर्को दिन चाहिँ त्यसमै सेलिङ प्रेसर आउने भएको चाहिँ देखिन्छ। र घटाइमा अब स्ट्रेन्थ कमजोर हुँदै गएको छ भन्ने चाहिँ देखिन्छ। सबैमा 1, 2, 3%को बढीमा चाहिँ 5%को गिरावट देखियो अथवा भनौँ न 9%को गिरावट। अब यिनी चाहिँ हिजो अस्ति बढ्दा पनि यसै गरी बढ्ने र घट्दा पनि यसै गरी घटेका छन्। त्यो कारणले गर्दाखेरि घटाइमा स्ट्रेन्थ कमजोर छ भन्ने चाहिँ देखियो। वेट एन्ड वाचमा चाहिँ लगानीकर्ता धेरै छन् भन्ने देखिन्छ, किनभने अनचेन्ज कम्पनी 16वटा छन्, यिनीमा कारोबार भए पनि यसको मूल्यमा हेरफेर भएन। त्यो कारणले गर्दाखेरि जस्तो बिएचएल किता चाहिँ 1,05,000 किता कारोबार भएको छ तर अनचेन्ज रह्यो। सिजेडबिआइएल अनचेन्ज छ, डिडिबिएल, इबिएल, आइएलबिएस, एमकेसिएल, एमकेएससी लगायतका कम्पनी चाहिँ अनचेन्ज देखिन्छन्। आजको टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। सोलु परेछ फर्स्टमा, रिलायन्स स्पिनिङ मिल, एनएचपिसी, एकेजेसिएल र पिसिआइएल छ भने भल्युमको आधारमा हेर्ने हो भने एनएचपिसी फर्स्टमा छ, त्यसै गरी सोलु अनि एचडिएचपिसी, एकेजेसिएल र शिवश्री परेको देखिन्छ। आज पनि सबै हाइड्रो पावरबाट नै टप भल्युममा कारोबार भएको देख्न सकिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज हाइड्रो पावर चाहिँ फर्किएको छ है, फर्किन चाहिँ। अब हाइड्रो पावरको मोमेन्ट हेर्ने हो भने पनि अब नेप्से र यसको चाहिँ सेम सेम छ। जे होस् हायर हाई हायर लो बनाउनु खोजिरहेको थियो, अन्तिममा चाहिँ अलिअलि सेलिङ त आएको छ, अझै पनि स्ट्रङ भएको छैन हाइड्रो पावर सेक्टर, अझै त्यो भन्न सकिँदैन होइन। तर चाहिँ समग्रमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा पछिल्लो समय चाहिँ केही जुन मोमेन्ट देखियो त्यसले चाहिँ केही न केही बजारलाई चाहिँ अलिकति सपोर्ट गरेको जस्तो देखिन्छ। तर दिनभरि जसो सुरुवातमा बजार ग्रिन बनाउनुमा चाहिँ आज ट्रेडिङ इन्डेक्सले ठुलो हेल्प गरेको छ है। अन्तिममा घट्यो घट्न चाहिँ, तर जे होस् अलिकति ठुलो अङ्कले चाहिँ ग्रिन नै भएको थियो होइन, 10-15 अङ्कले पनि ग्रिन भइरहँदाखेरि त्यति बेला चाहिँ बिबिसी एसटिसीमा मूल्य बढाइएको थियो, त्यसले पनि दिनभर जसो लौ लौ बजारलाई ग्रिन बनाउन सहयोग गर्यो। अन्तिममा यिनी कम्पनी घटे र पछिल्लो समय हाइड्रो पावर केही फर्किँदाखेरि चाहिँ अन्तिममा चाहिँ ग्रिन नै भएर बन्द भएको छ। र अर्को ब्याङ्किङ सेक्टरमा पनि केही ग्रिन देखियो। जस्तो ब्याङ्किङ सेक्टर र हाइड्रो पावर जब जब सँगसँगै बढ्छ त्यसले चाहिँ बजारलाई एउटा र्याली दिन्छ भन्ने चाहिँ देखिन्छ, बजार ग्रिन नै हुन्छ त्यस्तो अवस्थामा चाहिँ। आज पनि त्यो सिम्टम्स देखियो। र म्यानुफ्याक्चर, लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट, त्यसै गरी अदर इन्डेक्स चाहिँ केही ग्रिन छन् भने घट्नेमा चाहिँ आज जम्मै नर्मल देखिन्छ है, 1% भन्दा कमको गिरावट देखिन्छ। जस्तो डेभलपमेन्ट ब्याङ्क, फाइनान्स अनि गएर होटल, त्यसै गरी माइक्रो फाइनान्स अनि नन लाइफ र ट्रेडिङ इन्डेक्स। अब यसरी हेर्दाखेरि लगभग लगभग 50-50कै अवस्था देखिन्छ सब इन्डेक्सहरूबाट हेर्दाखेरि। त्यो कारणले गर्दा आज पनि मार्केट चाहिँ अझै पनि कन्फर्मेसन छैन, वेट एन्ड वाचकै अवस्थामा छ भन्ने चाहिँ समग्रमा देख्न सकिन्छ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज 60-40को अवस्था छ। चारवटा ब्रोकरबाट चाहिँ सेल भइरहँदा छवटा ब्रोकरको बाई छ। हिजो चाहिँ तिनवटा ब्रोकरले मात्रै बाई गरेका थिए होइन, तर आज चाहिँ अलिकति बायरहरूको सङ्ख्या बढेको छ। ब्रोकर वाइज हेर्दा 58को लगातार 3 दिनसम्म सेलिङ थियो भने आज बाई छ। जब जब 58को बाई हुन्छ त्यो दिन चाहिँ केही न केही ग्रिन हुन्छ नै होइन, त्यो चाहिँ प्राय हामीले देखिरहेको छौँ, किनभने कारोबारको हिसाबले पहिलो नम्बरमा यसको कारोबार हुन्छ। र धेरै जसो के छ भन्दाखेरि अब अनलाइन सुविधा र अन्य सुविधाहरू पनि अरूले भन्दा केही छिटो दिने भावनाले चाहिँ पैसाको हिसाबले त होइन, जस्तो अहिले मार्जिन कारोबारको हिसाबले पनि अब यसले चाहिँ सुविधा दिइसकेको छ भन्ने कुराहरू छ। अनलाइन अकाउन्ट खोल्नेमा पनि अरूभन्दा फास्ट, अरूभन्दा छिटो चाहिँ यसले खोलिसकेको थियो, खोलेको थियो। र पछिल्लो समय जस्तो नयाँ टिएमएस ल्याउने क्रममा पनि 58ले अगाडि नै ल्याएको थियो। त्यस्तो कारणले गर्दाखेरि पनि यसमा चाहिँ ट्रेडरहरूको सङ्ख्या बढी छ। अनि ट्रेडरहरूको सङ्ख्या बढ्यो हुने बित्तिकै अब चाहिँ बजार बढ्छ है भन्ने लाग्यो जब ट्रेडरलाई भने उनीहरूको किनबेच हुन्छ, किन्ने क्रम चाहिँ आज चाहिँ होस् जारी रह्यो भन्ने चाहिँ देखियो। समग्रमा हेर्दाखेरि आज चाहिँ अलिकति ब्रोकरबाट मलाई लाग्छ अब यहाँ इन्भेस्टरको इन्ट्री त छैन, जे होस् ट्रेडरले चाहिँ एउटा सानो स्विङको लागि भए पनि अब र्याली आउँछ कि भन्ने आश गरेर आज चाहिँ केही किता किनेको चाहिँ देखियो। अब हामी टेक्निकली जाउँ। अब चार्टमा जाने हो भने क्यान्डल हेर्दाखेरि स्प्रिङ टप टाइपको क्यान्डल छ, हुन त बढेको भाग अलिकति ठुलो छ, 100% मिल्दैन होइन, तर पनि जे होस् स्प्रिङ टप टाइपको तलमाथि लगभग लगभग बराबर बराबर स्याडो देखिन्छ, बिचमा बढेको भाग छ। र मार्केटलाई हेर्ने हो भने हिजोको दिनमा चाहिँ अलिकति अब बेरिस खालको क्यान्डल बन्दै गर्दाखेरि अथवा लगातार रेड क्यान्डल बन्दै गर्दा भोल्युम पनि घट्दो क्रममा थियो र आजको ग्रिन क्यान्डलमा पनि भोल्युम झनै घटेको छ। अब यो ग्रिन क्यान्डलमा भोल्युम बढ्न नसक्नु भनेको चाहिँ बायरहरू इन्ट्रेस्टेड छैनन् भन्ने देखिन्छ। जति कारोबार भएको छ त्यसमा चाहिँ आज अलिकति बायरहरूको उपस्थिति छ भन्ने कुरा चाहिँ लगभग लगभग हामीले अगाडिको एनालाइसिस, अगाडिको चार्टहरूबाट हामीले चाहिँ हेऱ्यौँ। अब चाहिँ आज बजारले यही 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गरेको छ है। हिजोको दिनमा चाहिँ त्योभन्दा केही तल क्लोज भएको थियो होइन। बजार चाहिँ मैले हिजो पनि भनेको थिएँ लगभग लगभग 200 दिनको मुभिङ एभरेजलाई नै यसले रेस्पेक्ट गर्दैछ, रियाक्ट गर्दैछ। थोरै तल क्लोज भए पनि अब भोलिको दिनमा चाहिँ यहीँबाट तलमाथि भएर फर्किन सक्छ भन्ने कुरा हिजोको भिडियोमा पनि गरेको थिएँ। तर फर्किन चाहिँ सक्यो। यो के छ भन्दाखेरि एउटा मनोविज्ञान भनौँ न, एउटा सेन्टिमेन्टको हिसाबले पनि 200 दिनको मुभिङ एभरेज भनेको एउटा स्ट्रङ सपोर्ट छ है भन्ने कुरा चाहिँ लगभग लगभग अब धेरैले पढ्नु भएको छ होइन। 200 दिनको मुभिङ एभरेज भन्दा यदि स्ट्रङली तल बजार जान्छ भने बजार बियरिस ट्रेन्डमा जान सक्छ भन्ने चाहिँ एउटा मान्यता रहन्छ। त्यो भनेको बजारले बुलिस फेज पार गरिसकेपछिको अवस्था हो। तर अहिलेको सिचुएसन के छ भन्दाखेरि बजार बुलिस ट्रेन्डमा पुग्न बाँकी नै छ अथवा बुलिस ट्रेन्डमा छ तर बजारले अल टाइम हाई बनाउन बाँकी नै छ। अब यतिकै बजार बियरिस ट्रेन्डमा जान्छ भन्न सक्ने अवस्था त रहेन होइन, एउटा टाइम फ्रेमको हिसाबले। र अर्को चाहिँ अब नयाँ आर्थिक वर्षको बजेट आउने क्रममा छ होइन। अब यो वैशाख जेठ असारको समयमा त बजार बढ्ने समय नै हो। त्यो कारणले गर्दा अहिले यो बेला चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा तल जान्छ भने पनि हामी डराएर अब बजार बियरिसमा गयो भन्न मिल्ने अवस्था सिचुएसन चाहिँ होइन। अब त 200 दिनको मुभिङ एभरेजभन्दा तल जति जान्छ त्यति चाहिँ हामी किता थप्दै जान्छौँ, किनभने अब बजार जुन कुनै ठाउँबाट पनि फर्किन सक्छ है भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ कि जस्तो 200 दिनको मुभिङ एभरेजबाट बजार घट्यो होला, 3-4 दिन घट्यो होला अथवा ठुलो अङ्कले पनि घट्यो होला होइन, तर त बजार त यतैबाट फर्किएको छ नि त, एउटा र्याली लिएको छ, फेरि घटेको छ, फेरि र्याली लिएको छ, अनि त्यसपछि यहाँ गएर यसलाई ब्रेकआउट गरेको छ, फेरि र्याली लिएको छ, अलिकति तल आयो फेरि ब्रेकआउट गरेको छ भनेपछि लगभग लगभग यसकै आसपासबाट बजार फर्किरहेको छ भनेपछि अब चाहिँ हामी 200 दिनको मुभिङ एभरेजभन्दा जति तल बजार जान्छ त्यति नै हामीले चाहिँ अब बिस्तारै एड गर्दै जान्छौँ। एग्रेसिभली बाई नगर्दा हुन्छ अझै पनि, किनभने बजारले अझै स्ट्रेन्थ स्ट्रङ देखिँदैन होइन, स्ट्रेन्थ देखाएको छैन। यहाँनिर चाहिँ अब भोल्युम घट्दो क्रममा छ, यहाँनिर ग्रिन क्यान्डल बनेको छ, तर पनि जे होस् सेलरहरू पनि छन् भन्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि अब ठुलाको जब जब लगानी जबसम्म लगानी हुँदैन तबसम्म चाहिँ बजार स्ट्रङ छ भन्न सकिने अवस्था अझै पनि छैन। र अर्को कुरा के छ भन्दाखेरि अब ट्रेडरले पनि जस्तो बजारमा भोल्युम नआउनुको कारण अब के थियो भन्दाखेरि योभन्दा अगाडि हुन त अहिले पनि 100% लागु नहोला होइन, अब त्यो नियम त अस्ति जुन रिमाइन्डर भयो, यो नियम भनेको पहिल्यैदेखिको थियो जुन चाहिँ ब्रोकरमा कोल्याटर 25% राखेर मात्रै उसले 100% कोल्याटर पाउने भन्ने कुरा त्यो पहिला पनि थियो। धेरैजसो ब्रोकरहरूले चाहिँ कस्टमर वाइज कस्टमरलाई हेरेर त्यो सुविधा दिने गर्थे, कसैलाई 100% नै नन क्यास दिने र कसैलाई चाहिँ 20-30% दिने, कसैलाई 50% दिने, कसैलाई 25% राखेर 100% नै दिने होइन, अब त्यो 75% दिने भनौँ न आफूले राखेको हिसाबमा। त्यो हिसाबले चाहिँ ब्रोकरहरूले बिहेभ गर्ने गर्थे होइन, उनीहरूको बिहेभियर त्यस्तो देखिन्थ्यो। किनभने कुनै बेला मैले नन क्यास 100% पनि चलाएको छु, कुनै बेला त्यो क्यास घटेको छ होइन, घटेको हुन्छ नन क्यास, अनि त्यसपछि चाहिँ कुनै बेला के हुन्छ मैले आफूले पनि अनुभव गरेको कुरा हो, मैले यहाँ सेयर गरिरहेको छु। त्यो चाहिँ ब्रोकरले कस्टमर वाइज आफूले कस्तो रिलेसन राखेको छ अथवा रिलेसनको हिसाबले ब्रोकरमा मान्छे नचिने पनि उसले कारोबार कस्तो गरेको छ भन्ने हिसाबले चाहिँ कतिपयले रिलेसनको आधारमा मान्छे व्यक्तिगत रूपमा चिनेको आधारमा सेवा लिने गर्थे होइन, सुविधा लिने गर्थे भने कतिले चाहिँ कारोबारको आधारमा उसलाई मान्छे चिनेको छैन तर कारोबारको आधारमा चाहिँ त्यो सुविधा पाउने गरेको थियो। र अहिले त अब बजारमा त्यो कुरा जुन आयो त्यो भनेको त अब स्ट्रिक्टली लागू गर्ने भन्ने जुन नियम आयो नि, त्यसपछि चाहिँ धेरैवटा ब्रोकरहरूले त अब फेरि भोलि अनुसन्धानमा परिने हो कि भन्ने पनि सोच्नु पर्यो। अहिलेको परिस्थिति त अलिकति गाह्रो छ, अरू बेला जस्तो छैन। त्यो कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरूलाई चाहिँ त्यो नन क्यास कोल्याटरमा चाहिँ कडाइ गरिएको छ भन्ने लाग्छ मलाई। त्यही कारणले पनि बजारमा भल्युम छैन मलाई लाग्छ। मेन भल्युम घट्नुको कारण पनि त्यो, जब जब उधारो किन्न पाउँदैन नि लगानीकर्ताले, त्यसपछि त क्यासले मात्र किन्न त गाह्रो छ। यहाँ त किन्ने उधारोमा किन्ने, 3 दिनमा अब एउटा कुनै ग्रुपमा गएर एडभर्टाइज गर्ने, अनि त्यसपछि गएर अरूले पनि अलिअलि किन्छन्, 2-4 रुपियाँ फाइदा भयो कि बेच्ने, त्यसपछि अब त्यसरी चलाइरहेको अवस्था थियो ट्रेडरहरूले होइन, धेरैजनाले त्यस्तो गरेको सिचुएसनमा चाहिँ अहिले त्यो गर्न पाइरहेको छैन। त्यसले गर्दाखेरि पनि बजारको सेन्टिमेन्ट चाहिँ अहिले नेगेटिभ हुँदै गइरहेको छ। अब हरेकका उधारोहरू पनि अब बेच्न लगाइरह होला, सेटल गर्नु भनिरह होला होइन ब्रोकरहरूले, कतिपय उधारो भइरहेको लगानीकर्ताहरूलाई। जो ट्रेडर हुनुहुन्छ उहाँहरूले त बजार घट्दै गर्दा पनि नकिनी त बस्न त्यो हेबिट नै हुँदो रहेछ क्या, नकिनी बस्नै नसक्ने, किनबेच गर्नै पर्ने, त्यो चाहे फाइदा होस् चाहे घाटा होस् होइन, त्यो हिसाबले चाहिँ कारोबार गरिरहेको अवस्थामा चाहिँ अहिले पछिल्लो समयलाई हेर्ने हो भने त्यो नियमले पनि केही असर गरेको छ भन्ने चाहिँ लाग्छ मलाई। त्यसैले बजारमा भल्युम कम आएको छ। इन्डिकेटरमा हेर्ने हो भने अब हिस्टोग्राम आज पनि सेन्टिमेन्ट नेगेटिभ नै छ, तर हिजोको र आजको उस्तै उस्तै लगभग लगभग सेम सेम रेन्जमा छ भनेपछि हिजोभन्दा थोरै लामो चाहिँ छ, तर सेन्टिमेन्ट सेम सेम छ है। अब यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि सेलर अब एकदमै कमजोर भएको होइन होइन, हिजो र आज सेन्टिमेन्ट उस्तै नै छ, तर सेलरहरू अब लगभग लगभग सकिन लाग्यो कि अब जे छ यो सेन्टिमेन्ट हिजो र आजको उस्तै हुनुको अर्थ अब भोलिदेखि कमजोर हुन खोजेको हो कि भन्ने चाहिँ देख्न सकिन्छ होइन। अब आरएसआईलाई हेर्ने हो भने यसको स्ट्रेन्थ मोमेन्टम चाहिँ खासै छैन, अब फर्किने कोसिस गरेको छ तर स्ट्रङ सेन्टिमेन्ट छैन।
40 बिलो नै छ। एडीमा अब ठुलो कारोबार नै छैन, अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन, तर यसरी अकुमुलेसन भएको सबै डिस्ट्रिब्युसन चाहिँ भएको छैन है यहाँनिर चाहिँ। अनि मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने एकदम ओभरसोल्ड जोनमा आइपुगेर 17बाट फर्किने कोसिस गरेको छ, तर यो पनि कन्फर्मेसन होइन। अब बेरिस सेन्टिमेन्ट अथवा बजार झरिरहँदाखेरि, स्ट्रङली झरिरहँदाखेरि यो 10सम्म पनि आएको केस छ, अहिले 18को लेभलमा छ। अब यतिकै बजार फर्किहाल्यो है भन्न सकिने सिचुएसन चाहिँ आजको बजारले पनि देखाएको छैन, तर एउटा लेभलबाट रियाक्ट गरिरहँदाखेरि चाहिँ केही आशा गर्ने ठाउँ बन्न खोजेको हो कि भनेर केही शङ्का चाहिँ गर्न सकिन्छ। अब आजको 1 our time फ्रेमलाई हेर्ने हो भने चाहिँ तिनवटा क्यान्डल चाहिँ फर्स्टको ग्रिन बन्यो, तर तिनवटैमा प्रत्येकमा भोल्युम घट्दो क्रममा छ। जुन बेला फोर्थ क्यान्डलमा रेड क्यान्डल बन्यो फोर्थ आवरमा, त्यसमा चाहिँ भोल्युम बढेको छ भनेपछि अझै पनि यसमा स्ट्रङ सेन्टिमेन्ट त छैन रहेछ, बायरहरूको भन्दा सेलर नै स्ट्रङ रहेछन्। 3 घन्टा केही न केही बायरहरू उपस्थित रहे तर अन्तिममा बेचे भनेपछि केही नयाँ कम्पनीहरूमा चाहिँ बिस्तारै इन्ट्री भएको छ भने केही पुरानो कम्पनीहरूमा सेन्टिमेन्टको आधारमा चाहिँ केही बेचेका पनि छन् भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। अब सर्ट टाइम फ्रेममा यतातिर एमएसिडीले चाहिँ केही ग्रिन सिग्नल दिएको छ, यहाँनिर मुभिङ एभरेजको रेखाहरूले पनि अब बुलिस क्रसओभर गर्ने तयारीमा छ। केही समय साइडवेज वा केही सानोतिनो स्विङको आशा गर्न सकिन्छ, तर कन्फर्मेसन चाहिँ यसबाट पनि हामी मान्न सकिएन। अब हाइकेन एसीमा हेर्दाखेरि लास्ट क्यान्डलमा फेरि रेड सिग्नल दिइसकेको अवस्था छ भने डेली टाइम फ्रेममा हेर्दा अझै पनि बजारको सिनारियो नेगेटिभ नै छ भन्ने कुरा चाहिँ हाइकेन एसीले देखाइरहेको छ। तर मलाई लाग्छ मैले हिजो अस्तिदेखि नै भनिरहेको बिन्दु भनेको लगभग लगभग 2670, अब आज चाहिँ लगभग 80 आसपास चाहिँ 80-85 को आसपास चाहिँ बजारले रिटेस्ट गरिसकेको छ। अब यसै गरी यो 2670 आसपास त बजारले रिटेस्ट गर्छ नै, तर चाहिँ अब बजार बढ्नको लागि चाहिँ अब एउटा कुनै न कुनै बजारले बहाना खोजिरहेको छ। त्यो बहाना एउटा बजारमा आयो भने चाहिँ त्यसपछि अब लगभग लगभग नेगेटिभ इम्प्याक्टहरू, न्युजहरू चाहिँ बजारमा अब सामान्य हुँदै गइरहेको अवस्था छ। त्यसैले गर्दा बजार घट्दै गर्दाखेरि नै बढ्ने हो। बजार जति जति घट्छ भनेर हामी प्यानिक हुन्छौँ। जस्तो 2200 हुँदा 1800 भन्यौँ, 1800 हुँदा 1200 भन्यौँ, 1200 हुँदा 800 भन्यौँ भने चाहिँ बजारमा कहिल्यै पनि त्यो बिन्दु चाहिँ फर्किँदैन होइन। त्यो कारणले गर्दा अहिले 2700 आसपासमा छ बजारले चाहिँ एकचोटि अब 2680 त बजारले टेस्ट गरिसक्यो, 2670 भनेको यो क्यान्डलको लो हो होइन। अब बजारले यहाँ आएर यदि डबल बटम लगाएर फर्क्यो भने चाहिँ एउटा डब्लु प्याटर्न बन्न सक्छ। त्यसरी गयो भने चाहिँ बजारले फेरि एउटा र्याली चाहिँ केही टाइममा लिन सक्छ होइन। अब होइन भने मलाई लाग्छ कि केही समय यहाँनिर साइडवेज कि चाहिँ अलिकति तलसम्मको बजारमा करेक्सन है। अब धेरैले अनुमान गरेको बिन्दु भनेको 2640-50 को आसपास हो। मैले चाहिँ नजिकको यो बटमको लो भनिरहेको छु र योभन्दा तल झऱ्यो भने मलाई लाग्छ 2640-50 आसपास भन्दा पनि अलिकति तल बजारले चाहिँ टेस्ट गर्न सक्छ 2600 को नजिक भन्ने चाहिँ हो मेरो अनुमान। तर जे होस् बजारको सेन्टिमेन्ट अब चाहिँ प्यानिक हुनुभन्दा पनि अब चाहिँ थप्दै जानुपर्छ है भन्नेतिर सोच्दा हुन्छ, किनभने अब बजारको बटम लो नै यही बिन्दु हो भन्ने त हामीलाई थाहा हुँदैन नि। जस्तो बजार घट्दै गर्दा पनि यो बिन्दु लो भन्ने थाहा थियो त हामीलाई यो 2610 आसपास आउँदा पनि अझै घट्छ भन्ने लागेको थियो, यहाँबाट बढ्यो। यो बेला पनि जब जब यो रेड क्यान्डल बन्यो नि, यो क्यान्डल बन्दाखेरि चाहिँ हामीलाई यही लो हुन्छ भन्ने थाहा थियो थिएन, अर्को दिन बढ्यो होइन। यति बेला त सबले प्यानिक भएर बेच्या हो नि त, भोल्युम सहितको वृद्धि सरी सेलिङ छ, अनि अर्को दिनबाट बढ्यो होइन। अब अहिले पनि यहाँनिरै लो हुन्छ अथवा यहीँ बटम लाग्छ भन्ने त थाहा छैन, अथवा यहीँ माथिबाट पनि फर्किन सक्यो अथवा केही तल पनि आउन सक्यो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब पार्सियल्ली बाई गर्ने जोनमा चाहिँ छौँ, तर एग्रेसिभ बाई गर्नको लागि अझै एउटा कन्फर्मेसन, अझै केही दिनको कारोबार हेर्नुपर्ने देखियो। आज पहिला त घटेकै थियो, हाइड्रो सेक्टर तलसम्म आएको हो होइन। पछिल्लो समय चाहिँ हाइड्रोले एउटा राम्रै मुभमेन्ट लियो, तर धेरैजसो हेर्ने हो भने यसमा चाहिँ लो क्याप स्टकहरू नै बढेका छन् है। अब यो हिजो अस्ति बढेका घटेको छ र नबढेका बढेको छ। आज बढ्यो भने भोलि चाहिँ त्यही स्टक नेगेटिभ घटाइ छ, जसरी बढेको छ त्यसै गरी घटेको छ। त्यो कारणले गर्दाखेरि अब हाइड्रो पावरमा पनि कन्फर्मेसन त खासै मान्न सकिएन। तर अब यहाँनिर हेर्ने हो भने मनी फ्लो इन्डेक्स अब यहाँ बढ्दै गर्दा मनी फ्लो इन्डेक्स पनि घटेको छ, सेन्टिमेन्ट त्यति धेरै पोजिटिभ छैन। त्यसैले अब एउटा कन्फर्मेसन वेट गर्दा हुने जस्तो देखियो। म्यानुफ्याक्चरलाई हेर्ने हो भने पनि वेट एन्ड वाचकै अवस्थामा छ। ब्याङ्किङ इन्डेक्स केही ग्रिन देखियो, अब यसले पनि 200 दिनको मुभिङ एभरेजलाई रियाक्ट गर्दै केही फर्किन खोजेको छ। आशा गरौँ भोल्युम छैन, नेक्स्ट डे के हुन्छ त्यो हेरेर चाहिँ अब बिस्तारै यो रेन्जमा ब्याङ्कहरू त थप्ने रेन्जमै छ भन्ने लाग्छ मलाई।
इन्भेस्टमेन्टमा पनि अब त्यस्तो पोजिटिभ सिम्टम्स छैन, भल्युम छैन। अब नेक्स्ट डे नै वेट गरौँ। लाइफ इन्सुरेन्सले अब लगभग बटम लगाउनु खोजेको हो कि भन्ने लाग्छ मलाई। लाइफ इन्सुरेन्स जो जो माथि पर्नु भएको छ उहाँहरूले चाहिँ अब लगभग एड गर्दा हुन्छ। अदर सेक्टरको सेन्टिमेन्ट हेर्ने हो भने पनि अब एउटा लो लेभलमा आइपुगेको छ, तर जबसम्म एनआरआइसी एचआरएल यसमा फर्किँदैन तबसम्म चाहिँ यसको इन्डेक्सले खासै अरू स्टकहरूले चाहिँ मोमेन्ट लिन सक्दैन भन्ने लाग्छ मलाई। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने पनि अब यो पनि 200 दिनको मुभिङ एभरेज नियरबाट एउटा ह्यामर टाइपको क्यान्डल बनाउनु खोजेको छ, भल्युम छैन। अब यसमा पनि फन्डामेन्टल राम्रो स्टकहरू लिँदा हुन्छ है। जस्तो फन्डामेन्टलमा हेर्ने हो भने मैले भनिरहने स्टकहरू जस्तो एलबिबिएल पनि फन्डामेन्टल राम्रै छ, तर मैले ट्रेडको लागि एलबिबिएल र जेबिबिएल भन्ने गरेको। जेबिबिएल फन्डामेन्टल राम्रो छैन, सर्ट स्विङको लागि हो होइन, त्यसमा चाहिँ स्टप लस सहित कारोबार गर्नुपर्छ। त्यो बाहेक चाहिँ अब साइन अनि जिबिबिएल, केएसबिबिएल लगायतका कम्पनी चाहिँ स्ट्रङ छन् अनि यिनी कम्पनीहरूमा बिस्तारै एड गर्दा हुन्छ। होटल सेक्टरमा अहिले वेट एन्ड वाचकै अवस्थामा छ, त्यस्तो लिइहालौँ भन्ने सिनारियो छैन। अब यसमा चाहिँ अलिकति लङ टर्म बेसिसमा हेर्ने हो र कम रिस्क लिन चाहनेले चाहिँ सिजिएच हेर्नुभयो हुन्छ। अरू चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा छ। फाइनेन्स इन्डेक्सको पनि अहिले वेट एन्ड वाच नै देखिन्छ। नन लाइफमा हेर्ने हो भने नन लाइफको पनि त्यस्तो मोमेन्ट स्ट्रङ त छैन, तर अब धेरै घट्न मानेका छैनन्। यसलाई चाहिँ हेर्ने हो भने जस्तो एचइआई, पिआरआइएन, एसपिआइएल लगायतका कम्पनी, आइजिआई लगायतका कम्पनी चाहिँ लिन सकिन्छ। यिनी राम्रै मध्येबाट। सस्तोमा हेर्ने हो भने युएआइएल, एसटिआइसी, सलीको पनि बेटर नै छ है, नराम्रो चाहिँ होइन। अब माइक्रो फाइनेन्स पनि अब लौ लौ यसले लो लगाउनु खोजेको जस्तो देखिन्छ, त्यही कारणले गर्दाखेरि एक दुईवटा स्टकहरू चाहिँ यसमा लिँदा हुन्छ भनेर भनिरहेको छु मैले। जस्तो एकदम तल्लो लेभलमा आइपुगेको छ समता, अब यो समतालाई पनि लिन सक्नुहुन्छ होइन। अनि त्यसपछि गएर एउटा नाडेप पनि देखिन्छ। अब यसले चाहिँ लौ लौ बाई कन्फर्म गर्न खोजेको जस्तो देखिन्छ। अब भल्युमको आधारमा हेर्ने हो भने त अझै कन्फर्म छैन, तैपनि अलिकति राम्रो मध्येबाट हेर्ने हो भने जस्तो जेबिएलबी यो अब मर्जमा जाने कुरा छ होइन। केएमसिडिबी पनि ठिकै छ है यो रेन्जमा, अनि एउटा नाडेप पनि ठिकै छ जस्तो लाग्छ मलाई यो रेन्जमा चाहिँ। यसै गरी एक दुईवटा स्टकहरू चाहिँ यो नाडेप पनि ठिक छ। अब आज भल्युम चाहिँ छैन, तर यो रेन्जमा चाहिँ ठिकै छ। एउटा 50-100 रुपियाँसम्मको टार्गेट राखेर हेर्न सकिन्छ। त्यो हो। अब लो क्यापमा त आज बढ्यो भने भोलि घट्छ। लो क्याप अलिकति रिस्की पनि छ, कुनसँग मर्जमा जान्छ भन्ने कुरा अझै कन्फर्म भएको छैन होइन। लो क्यापले अलिकति झुक्क्याउनु पनि सक्छ, त्यसैले लो क्यापमा धेरै रिस्क लिनभन्दा मिड रेन्ज मिड क्यापवाला स्टकहरूमा नै फोकस गर्दा हुन्छ भन्ने देख्छु मैले माइक्रो फाइनेन्समा। लगभग त्यही नै हो। अब सेक्टर वाइज पनि मैले एनालाइसिस लगभग सकाइसकेको छु। अब स्टक वाइज हजुरहरूले डिसिजन लिन सक्नुहुन्छ। आफूसँग भएको स्टक नयाँ अहिले बाई गर्नुभन्दा पनि ट्रेडिङ गर्ने स्टक चाहिँ अथवा ट्रेडको लागि चाहिँ अलिकति कन्फर्मेसन छैन, त्यो कारणले गर्दा ट्रेडिङ स्टकमा रिस्क लिनुभन्दा पनि अलिकति पोजिसनल ट्रेड अथवा केही लङ टर्म बेसिसको कम्पनीहरूलाई चाहिँ फोकस गरौँ, फन्डामेन्टल राम्रो स्टकहरूलाई फोकस गरौँ। त्यो भयो भने भोलिका दिनमा बिग मनीहरू प्रवेश गर्दै गर्दा यो लो क्याप अनि गएर यो उचाल्ने पछार्नेवाला स्टकहरूमा चाहिँ बिग मनीहरूको इन्ट्री हुँदैन। त्यो कारणले गर्दाखेरि बिग मनीको इन्ट्री हुने भनेको फन्डामेन्टली स्ट्रङ र केही सस्तो मूल्यका स्टकहरूमा नै हो। उनीहरूको क्वान्टिटीमा बाई हुन्छ र त्यो तिनीहरूले बाई गर्न लागेपछि लगातार रूपमा बाई गर्छन्, उनीहरूको जबसम्म टार्गेट हिट हुँदैन। त्यो कारणले गर्दाखेरि फन्डामेन्टल स्टकहरूमा चाहिँ इन्ट्री गर्नको लागि अथवा पोजिसन लिनको लागि चाहिँ अब डराउनु पर्दैन। तर 100% भन्दा पनि पार्सियली लिनु है भन्नुको अर्थ पहिलादेखि नै जो जसले माथि माथि थोरै थोरै लिनु भएको थियो अहिलेसम्म पनि त लिन मिल्यो नि त होइन, थोरै थोरै लिनेहरूले त्यो भयो भने त उहाँहरूको एभरेज यतातिर पर्न जान्छ। एउटा र्याली आयो भने पनि सावा आउँछ, त्योभन्दा बढ्दा अलिकति बढ्यो भने पनि त्यसबाट केही प्रफिट लिन सकिन्छ। त्यो हिसाबले चाहिँ अब कारोबार गर्न सकियो। कति त अझै पनि क्यासमै हुनुहुन्छ, क्यासमा हुनेहरूले अब बिस्तारै इन्ट्री गर्दा हुन्छ। लो कहाँसम्मको हो भन्ने कुरा चाहिँ अझै पनि कन्फर्म भएको छैन। जुन कुनै एरियाबाट पनि बजार फर्किन सक्छ। अब हरेक कुरा सामान्य हुँदै गएको छ र भोलिको दिनमा चाहिँ अब बजार सस्टेन हुन्छ, स्थिर हुन्छ है भन्ने कुरा जबसम्म ठुला लगानीकर्तालाई लाग्दैन त्यो बेलासम्म यस्तै रहन्छ र जब उनीहरूलाई त्यो फिल हुन्छ त्यसपछि चाहिँ बजारले एउटा र्याली चाहिँ लिन्छ अथवा अबको बजेट को पूर्व सन्ध्या बजेटको आसपासमा चाहिँ बजारले एउटा र्याली लिन्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यो कारणले गर्दा अब हामी आत्तिने बेला छैन, अब हामी निर्धक्क भएर ढुक्क भएर लगानी गर्ने समयमा चाहिँ छौँ। अब अलिकति हजुरहरूको कमेन्टलाई लिन्छु मैले। हिजोको भिडियोमा चाहिँ मैले कमेन्ट लिएको थिएन, आज चाहिँ कमेन्टलाई लिन्छु।
हरि सरले चाहिँ डिएचएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। डिएचएलको ब्रोकर होल्डिङ उहाँ पनि जेन्जी स्टक लिएर बस्नु भएको रहेछ। डिएचएल हेरौँ है त। यसको चाहिँ 42को रहेछ है अहिलेसम्म होल्डिङ हेर्दाखेरि 40,000 किता 3 महिनाको हेर्दाखेरि हेर्दा 14 42को छ अहिले 3 महिनाको हेर्दाखेरि पनि, 1 महिनाको हेर्दा पनि 42को होल्डिङ नै छ। 29 छ पछिल्लो समय, तर 3 महिनाको हेऱ्यो भने चाहिँ 42, त्यसपछि गएर 29, 20, 74, त्यस्तो ठुलो किता छैन। तैपनि अब जेन्जी कम्पनी स्टक हो, 40,000, 33,000, 29,000 होल्डिङ भइरहँदा यतातिर 62को 82,000 किता सप्लाई रहेछ। अब 62को सकियो कि पछिल्लो समय हेरौँ है त। 42कै छ अहिले विकलीमा पनि, 62को लगभग लगभग सप्लाई सकिएछ। अब चाहिँ 17, 59, 74को 6,000, 4,027 देखियो भने यता चाहिँ 7,000 भनेपछि अब लगभग लगभग सप्लाई सकिएको जस्तो देखिन्छ। 42को चाहिँ अहिलेसम्म होल्डिङ नै राम्रै देखियो है डिएचएलमा। अब कुनै बेला स्विङ आउन सक्छ, कतिमा लिनु भएको छ होइन। अब एउटा स्विङमा चाहिँ साबा आउँछ भने र केही फाइदा हुन्छ भने चाहिँ अब यस्तो कम्पनीहरूबाट चाहिँ हजुरहरूले बिस्तारै सिफ्ट गर्नुभयो हुन्छ भन्छु है। मैले त मेरो सल्लाह हो, डिसिसन हजुरहरूले गर्नुहोला। शिला म्यामले एसबिएल कि सानिमा म्याम कुन किन्दा ठिक अनि बाई सेल पोइन्ट भन्नुभएको छ। अब कम्पनी सानिमा पनि not bad होइन, राम्रै कम्पनी हो, लामो समयदेखि बढ्न सकेको छैन। तर अब अलिकति सेन्टिमेन्टको हिसाबले हेर्ने हो भने एसबिएल अझै केही होल्डिङमा पनि छ होइन। एसबिएल होल्डिङमा भएको त सप्लाई अब फेरि केही होल्ड हुन खोजेको जस्तो चाहिँ देखिन्छ। सानिमा कतिमा छ? 352। सेम सेम सेन्टिमेन्टमा हो। अब सानिमाले क्यापासिटी भएर पनि त्यति धेरै बोनस दिएको हिस्ट्री चाहिँ त्यति धेरै दिएन होइन। त्यो कारणले गर्दा अब सेम सेन्टिमेन्टको तपाईँलाई कुन मनपर्छ त्यो हेर्नु। मैले अहिले हेर्दाखेरि चाहिँ एसबिएल बेटर होला कि भन्ने चाहिँ देखेँ है म्याम मैले। अशोक सरले म्याम नमस्ते, युएसएलबी मर्जमा जान लागेको हो र धेरै घटिरहेको छ, के छ न्युज भन्नुभएको छ। युएसएलबी हो भने सर जेबिएलबीसँग मर्जमा जाँदैछ है। अब तर अब सेन्टिमेन्ट पैसाको हिसाबले हेर्ने हो भने त अब राम्रै कम्पनीसँग जाँदैछ होइन। यो घट्नुको कारण पनि सायदै त्यही होला। अब मर्जमा जान्छ, केही समय चाहिँ कारोबार पनि रोक्का हुन्छ। त्यो कारणले गर्दा युएसएलबी, जेबिएलबी, युएसएलबी र अर्को कुन चाहिँ थियो, तिनवटा कम्पनी चाहिँ मर्जमा जाँदैछन् है, त्यही कारणले पनि होला सायद। दावा शेर्पा सर म्याम नमस्ते, अनि एचएफआइएन 1190को बाई चाहिँ के गर्दा होला भन्नुभएको छ। अब यो नयाँ कम्पनीहरूमा हजुरहरू यहाँनिर गएर फस्नुहुन्छ, के भनौँ मैले। अब रोकिन खोजेको जस्तो देखिन्छ, केही न केही स्विङ आउला कि। अब 960 बिलो लाग्छ भने चाहिँ एक्जिट गर्नुभयो हुन्छ होइन। अब यो लोभन्दा तल कहाँसम्म आउँछ भन्न सकिँदैन, योभन्दा माथि रहेसम्म चाहिँ होल्ड गर्नु। एउटा स्विङ आउँछ भने लगभग लगभग सावा आउँछ भने एक्जिट गरेर राम्रो कम्पनीमा सिफ्ट गर्नुभयो हुन्छ। पार्वती म्यामले नमस्कार सिस, के होला आज अप्पर 202मा किने के होला भन्नुभएको छ। केही हुँदैन, अब यो धेरै योभन्दा तल लस बेहोर्नु पर्दैन यिनीमा चाहिँ। कम्पनी अब जे होस् लो लेभलमै छ, यो रेन्जमा चाहिँ डराउनु परेन। आइहाल्यो भने 10 रुपियाँ तल आउने हो, 10 रुपियाँ तल आयो भने थप्दा पनि हुन्छ। र लङ टर्म बेसिस कम्पनी हो यो चाहिँ, अहिले तत्कालको लागि भन्दा पनि लङ टर्मको लागि बेटर छ। नितेश सरले चाहिँ एसएमएचएल र आइएलआई एनालाइसिस म्याम भन्नुभएको छ। एसएमएचएलमा पनि अब सेन्टिमेन्ट त धेरै समयदेखि नेगेटिभ रहेको हो होइन। अब यसको चाहिँ के छ, प्रमोटर अनलक भएको हो कि के थियो एसएमएचएलको? एसएमएचएलको चाहिँ फेब्रुअरी 4मा प्रमोटर अनलक भइसकेको छ, 2 करोड 20 लाख किता रहेछ होइन। अब यो त फन्डामेन्टल राम्रो भएको हुनाले चाहिँ प्राइसको हिसाबले अब माथि नै सस्टेन रहेछ होइन। नयाँ कम्पनी भर्खर प्रमोटर अनलक भएको छ र यसको चाहिँ बुक भ्यालुको हिसाबले हेर्ने हो भने 115, 18को इपिएस ठिकै छ, पी रेसियो पनि फन्डामेन्टल राम्रो छ, लङ टर्मको लागि बेसी के अरे राम्रै हुन्छ होइन। 52 हप्ताको लोको नजिक आइपुगेको छ, त्यो कारणले गर्दा अब एउटा लो लेभलबाटै फर्किन खोजेको छ, ठ्याक्कै हानेर डबल बटम बनाएर। त्यो कारणले गर्दा एउटा र्याली सायदै लिएला, 550 600सम्मको र्याली लिन सक्छ।
आइएलआईको त के भन्नु, अब यो इन्सुरेन्स सेक्टर अहिले मुभमेन्ट छैन, यसलाई त पर्खि नै बस्ने नै हो। नयाँ बाई गर्नुहुन्छ भने बाई बिस्तारै पार्सियली थप्न मिल्छ 420-30को एरियामा। विष्णु सरले चाहिँ प्रभु बाई जोन अनि टार्गेट भन्नुभएको छ। अब ब्याङ्कहरू त यो रेन्जमा लिएर अलिकति लङ टर्मको लागि सोच्नु भयो हुन्छ होइन। बाई रेन्ज 190 आसपास नै देखिन्छ, 190मा बाई गर्न सकिन्छ, टार्गेट 230सम्मको अब सर्ट टाइममा चाहिँ। टिआरके सर, एसआई प्यानल 1800को छ, फेरि यसलाई 1800 प्लसको हाई बनाउन यसले बनाउन सक्छ भन्नुभएको छ। नबनाउला भन्न चाहिँ सकिँदैन होइन, 1800 भन्दा माथि नजाला भन्न त सकिँदैन, तर चाहिँ लामो समय लाग्न सक्छ यसमा, किनभने अकुमुलेसन नै छैन कि यो सबै हेर्नु त होल्डिङ सब आएको छ। अब चाहिँ केही ग्रुप केही प्लेयर लाग्नुपर्छ यसलाई चाहिँ 1800 माथि पुर्याउनको लागि त। मलाई लाग्छ त्यो पुग्नको लागि धेरै समय लाग्छ, अकुमुलेसन नै हुनुपर्छ है। तर अहिले तत्कालको लागि त सेन्टिमेन्ट नेगेटिभ नै छ भन्ने बुझ्छु मैले। यो एरियादेखि सेल सिग्नल दिएको, यहाँनिर त बेच्नु पर्थ्यो कि हजुरहरूले 1800मा आएर जब जब सेल गर्ने एरियामा आएर किन्नु भएछ कि हजुरले। अब रोकिन खोजेको जस्तो चाहिँ देखिन्छ, 1370 बिलो चाहिँ जाँदैन कि भन्ने चाहिँ अनुमान गर्न सकियो, तर कन्फर्मेसन चाहिँ छैन है। पोट्याटो आइडी मेनबहादुर सर हुनुहुन्छ होला। म्याम बिएचएल कतिमा किन्दा होला भन्नुभएको छ। बिएचएल अब बाई गर्ने रेन्जमा छ सर, यो रेन्जमा बाई गर्दा हुन्छ, 210 आसपास नै हो बाई गर्ने, 200देखि 210 भित्र सकेसम्म 200 205सम्म पाउनुभयो भने पनि बेटर। देशराज सरले बहिनी नमस्कार, उपकार लघुवित्तको बारेमा अलिक डिटेलमा हेरिदिनु न, जेठ 10 गते साधारण सभा राइट सेयर निकाल्ने मर्जरमा जाने कुरा के हो भन्नुभएको छ। उपकार लघुवित्त युएलबिएसएललाई यहाँबाट हेरौँ है त, मेरो लगानीमा के छ यहाँनिर न्युज केही छ कि युएलबिएसएल अनाउन्समेन्टमा केही छ, नोटिस हेरौँ है त। यसले चाहिँ यहाँनिर गएर हजुरहरूले यस्तो न्युजहरू चाहिँ हेर्नुभयो हुन्छ है, यो के छ भन्ने कुरा चाहिँ मर्जमा जाने भन्ने कुरा चाहिँ लगभग लगभग यहाँनिर देखियो। विशेष प्रस्ताव, संस्थाले अन्य लघुवित्त संस्थाहरू गाभ्ने अनि यो प्राप्ति एक्विजिसन सम्बन्धी प्रक्रिया बढाउनका लागि सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने प्रस्ताव, दायित्व पारिश्रमिक तोक्ने चाहिँ यो अडिटरको भइहाल्यो। अनि समझदारी पत्रमा सञ्चालक समितिलाई अख्तियारी दिने भन्ने कुरा चाहिँ भयो र कुनसँग भन्ने कुरा चाहिँ यहाँ देखिएन है, मलाई चाहिँ त्यो ठ्याक्कै याद भएन कुनसँग भन्ने कुरा अन्त न्युजमा छ भने पनि यहाँ तल छ होला। ठ्याक्कै मैले चाहिँ यहाँनिर पुरा पढिनँ, मैले त्यो चाहिँ कुन कम्पनीसँग भन्ने चाहिँ देखिनँ, तर चाहिँ के अरे यो एजिएमबाट चाहिँ उनीहरूले अब मर्जमा जानको लागि अथवा मर्ज गर्नको लागि चाहिँ अख्तियारी दिने भन्ने कुरा आयो। अब चुक्ता पुँजी वृद्धि गर्नको लागि हकप्रद सेयर जारी गर्न सञ्चालक समितिलाई अख्तियारी दिने भन्ने कुरा आयो। अब यो पनि यहीँबाट मैले थाहा पाएँ होइन। न्युजमा चाहिँ जे होस् हजुरले भनेको कुरा राम्रै रहेछ, हकप्रदको लागि पनि अब सञ्चालक समितिलाई अख्तियारी दिने कुरा चाहिँ भयो। अब यो चाहिँ भोलिका दिनमा अब कति गर्ने, के गर्ने, कति पुँजी आवश्यक छ र त्यो अनुसार चाहिँ सेवनमा गएर एप्रुभ हुने नहुने अथवा कति हुने भन्ने कुरा चाहिँ भोलि सेवनको कुरा रह्यो। समय चाहिँ लाग्छ, तर कुरा चाहिँ लगभग लगभग हजुरले थाहा पाउनु भएको कुरा ठिकै रहेछ है। अरू त के हेर्नु पर्यो र, अब घटिरहेकै होला होइन। युएलबिएसएल माइक्रो फाइनेन्स घटेको घटै छ, 2900को लेभलमा रहेछ। अब हुन त लो बनाउँदै गइरहेको अवस्था छ, अब के भन्नु, तर होल्डिङ चाहिँ होल्डिङ नै रहेछ है यसमा चाहिँ। तर सेन्टिमेन्ट नेगेटिभ रहे पनि थोरै किता मात्रै बिक्री भएको छ, धेरै किता चाहिँ होल्डिङमै छ। यसले चाहिँ एउटा र्याली पछि लिन्छ। शिला म्यामले केएसबिबिएल साइन जिबिबिएल मध्ये कुनको डिपिएस राम्रो छ म्याम भन्नुभएको छ। यसमा चाहिँ जिबिबिएलको छ होला है बेटर, जिबिबिएल अनि केएसबिबिएल साइन होला। भक्त सरले सिस मलाई यो लाग्न थाल्यो कि हामी सानो लगानीकर्ता अर्काकै भरमा बाँच्नु पर्ने रहेछ, हामी केही गर्न नसक्ने रहेछौँ, बजार पनि ठुलाकै पछि लाग्दो रहेछ।
वास्तवमा त्यही भएर त नामै प्लेयर भनेर राख्ने गरे नि त सर। बजारमा प्लेयर नभएसम्म सानोको केही लाग्दा लाग्दैन कि। जबसम्म बिग मनी ठुलो पैसा एउटै व्यक्तिसँग अरबौँ पैसा हुन्छ होइन, करोडौँ पैसा हुन्छ, उनीहरूले चाहिँ त्यसको लगानी त्यो लगानी गर्छन् र पो उनीहरूले बेच्दैनन्, इन्भेस्टमेन्ट गर्छन् होइन। त्यो हुँदाखेरि बजार बढ्छ। अनि गएर इन्स्टिट्युसनल इन्भेस्टर भनेको अब धेरै पैसा सङ्कलन गरेर उनीहरूले कारोबार गर्छन्, त्यस्ता लगानीकर्ताहरूबाट नै हामीले फाइदा लिने हो सर। उनीहरूले फुल फाइदा लिन्छन् भने हामीले चाहिँ केही पार्ट फाइदा लिने हो कि। खासमा सेयर बजार नै त्यही हो, साना त अर्काकै भर नै पर्ने हो। मैले केही गर्छु भन्यो भने मैले चाहिँ पक्कै पनि सक्दिनँ कि, त्यो चाहिँ हो नै है। खड्का सन्तोष सरले जेबिबिएल किन्ने टाइम भएको हो म्याम भन्नुभएको छ। जेबिबिएल किन्ने टाइम त स्टक वाइज हेर्दाखेरि लगभग लगभग लो लगाएको जस्तो चाहिँ देख्न सकिन्छ, 340 आसपास चाहिँ किन्न सकिन्छ। सर्टमा रमाइलो छ सर। नमस्ते म्याम, हजुरको एनालाइसिस राम्रो लागिरहेको छ, पैसा नतिरी सजिलै नेटवर्क कसरी हेर्न सकिन्छ होला भन्नुभएको छ। तपाईँ चाहिँ नेप्से अल्फामा जानु न सर है, त्यहाँ जानुभयो भने सबै कुरा हेर्न पाइन्छ क्या खासमा। अब नेप्से अल्फा फ्रीमा पाउने नै वेबसाइट हो, धेरै कुराहरू फ्रीमा पाउने भनेको यही नै हो। जस्तो ल कुनै कम्पनी हेरौँ है त, यहाँनिर चाहिँ जस्तो समता 820 को छ भन्नुभएको छ, मैले समता हेरेँ है त। ल nepsealpha.com, अनि यहाँ गरौँ, यहाँ सर्च भन्ने कम्पनीमा यहाँनिर सर्च गर्नु है। समता, ल समता मैले यहाँ सर्च गरेँ, टाइप गरेँ है, आयो होइन। अब यसलाई सर्च गर्ने, यसलाई सर्च गर्नुभयो भने यहाँनिर डिटेलमा आइरहेको हुन्छ क्या, यो सबै कुराहरू आइरहेको हुन्छ। बुक भ्यालु यसको कति 135, इपिएस कति, अनि पी रेसियो कति, पिबी कति होइन। अब यसको चाहिँ के छ फाइनान्सियल रिपोर्टहरू हेर्ने हो भने यहाँबाट हेर्न मिल्यो, अरू रिपोर्टहरू सिग्नल के छ, यो कुराहरू चाहिँ तपाईँले नेप्से अल्फाबाट हेर्न सक्नुहुन्छ है सर, यसरी हेर्न जान सक्नुहुन्छ। दावा सरले समता 820 को छ, अब चाहिँ थप्नुभयो हुन्छ है समता। एसटी ब्लक सर एचआरएल भन्नुभएको छ। अब एचआरएल पनि अहिले अझै पनि वेट एन्ड वाचको अवस्थामा छ, तर लगभग लगभग अब एचआरएल थप्ने रेन्जमा छ भन्ने बुझ्छु है मैले। अब जति घट्छ माथि पर्नेले थप्नु भए हुन्छ। रामकृष्ण सरले बिएचसिएलको टार्गेट भन्नुभएको छ। बिएचसिएल त टार्गेट चाहिँ 560 सर है। समीर राई सरले मार्केट बढाउन नसक्नु मुख्य कारण नै रासोपा हो, एक रिजन ए रासोपाकै मान्छे आधा ए अवैध भन्नुभयो होला है, अवैध स्रोत देखाउन नसक्ने कारोबार छ। अनि अब ठिक छ, अब यो कुरा त अख्तियारले बुझ्ने कुरा हो सर, हामीले मूल्याङ्कन गर्नुभन्दा पनि है। अब सायदै अब मार्केटले एउटा र्याली त लिन्छ, समय चाहिँ अब कुन समय कहिले के कुराले पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने कुरा नै हो। मेन कुरा त ठुला लगानीकर्ताहरू नै अहिले पर्खर हेरेको अवस्थामा छन्, केही तल आउँछ बजार भने किन माथि किन्ने भन्ने सोचमा छन्, त्यो कारणले गर्दाखेरि नै बजार नबढेको। जहिले ठुलाको इन्ट्री हुन्छ त्यो बेला चाहिँ बजार बढ्छ, त्यति कुरामा चाहिँ म आशावादी छु। हरिप्रसाद सरले एनएमआइसी क्रेस जिएमएलआईले सुतायो, यसका सञ्चालकलाई कारवाही नगरेर जनतालाई कारवाही भयो भन्नुभएको छ। अब यस्तो हो नि त सर, जनतालाई कारवाही होइन कि अब हामी चाहिँ 1500 2000 एउटा 100 रुपियाँ अनि 120 रुपियाँ फेस भ्यालु भएको कम्पनीलाई चाहिँ जिएमएलआई त कति थियो भन्नु त धेरै समयदेखि 1900 2200 को रेन्जमा भएको कम्पनी 1900 भन्दा तल झर्न मानेको थिएन। त्यो बेला गएर हाम फाल्ने किन्ने भनेको त हामी नै हो हेर्नुहोस्, किनभने हामीलाई धेरै कुराहरू त त्यही भएर सेयर बजार जोखिमको क्षेत्र हो, पढेर सिकेर हामीले इन्ट्री गर्नुपर्छ भनेर भन्नुको अर्थ पनि यही त हो नि। आखिर ओभर भ्यालुड कम्पनीमा गएर हामी टुप्पोमा गएर किन्न जाने भनेको को त हामी नै हो। त्यही कारणले गर्दा जनतालाई कारवाही भएको होइन, हामी आफै जानी जानी आगोमा चाहिँ हाम फाल्न गएको हो भन्छु है मैले। एनएमआइसी क्रेस जिएमएलआई भनेका कम्पनी त एउटा के अरे 100 रुपियाँ फेस भ्यालु भएको कम्पनी चाहिँ 200 रुपियाँमा किन्न हामी अहिले डराइरहेका छौँ। ब्याङ्क अनि हाइड्रोका सस्तो कम्पनीहरू हामी डराइरहेका छौँ, जुन कम्पनीले हरेक वर्ष बोनस दिइरहेको छन्। अनि गएर 100 रुपियाँ फेस भ्यालु भएको कम्पनीलाई 1500 2000 हालेर किन्न हामी इच्छुक हुन्छौँ, हामी चाहिँ त्यहाँनिर गएर लोभिन्छौँ भने यो चाहिँ मलाई लाग्छ सञ्चालक अथवा कम्पनीको कारणले होइन कि हामी आफ्नै कारणले फसिरहेका छौँ भन्ने बुझ्छु है मैले। प्रधान सर नमस्कार भने। रामहरि सरले चाहिँ 2645-50 एरियाबाट फर्किन्छ जस्तो देखिन्छ, let's see भन्नुभएको छ। जे होस् 2600 नजिक 45-50बाटै नफर्के पनि अझ साइडेज हुँदै लगभग लगभग 2610 15-20सम्म चाहिँ अथवा 2600 आसपासै भनौँ न, अब 10-15 अङ्क तलमाथि हुनसक्छ, त्यो आसपास चाहिँ बजारले टेस्ट गर्छ जस्तो चाहिँ लाग्छ है मलाई। विजय सरले एचडिएचपिसी र एलइसी भन्नुभएको छ। एचडिएचपिसी अब यति बेला त थप्ने रेन्जमा छ सर, अब हाइड्रोको एउटा कन्फर्मेसन वेट गर्ने कि दुवै एउटा थप्ने रेन्जमा छ। सकेसम्म 200 दिनको मुभिङ एभरेजको आसपासमा चाहिँ दुइटै कम्पनी थप्न मिल्छ है। साकेत लिम्बू सरले क्रेस्ट एभरेज एरिया कति हो भन्नुभएको छ। झरिरहेको छ, अझै पर्खिनु सर, आजको ग्रिन क्यान्डलको पनि अब कन्फर्म भएन, भोलि पर्ख्यौँ है। पब्लिक 10K sir, average गर्दा गर्दा पैसा नै सकियो, अब के गर्ने भन्नुभएको छ। अब पर्खिने सर, केही समय अब वेट गर्ने। प्यासनेट सर, म्याम बिजिडब्लुटी एनालाइसिस भन्नुभएको छ। यो कम्पनी चाहिँ राम्रै कम्पनी हो होइन, अब केही लो क्याप पनि छ, कम्पनी राम्रो छ, फन्डामेन्टल पनि। आज त एकदमै भोलाटाइल भएछ, 600सम्म आएर 690 मा फर्किएछ। होल्ड गर्नुहोस्, केही र्याली लिएला है, यो कम्पनी फन्डामेन्टल पनि स्ट्रङ छ। किता चाहिँ यसमा होल्डिङ नै छ, यसरी किता अकुमुलेसन छ, एउटा र्याली चाहिँ लिन्छ यसले है पक्कै पनि, तर समय चाहिँ लाग्छ। आराध्य रोका म्याम हुनुहुन्छ होला, म्याम नमस्ते, समता फुल एनालाइसिस प्लिज भन्नुभएको छ। मैले अगाडिदेखि नै भनिसकेको छु, समता चाहिँ अब लगभग लगभग नयाँ बाई प्लस एभरेज गर्न चाहिँ मिल्छ है। समता लगभग अब 820 तिरको त यही टार्गेट भयो फर्स्ट टार्गेट, त्योभन्दा माथि 820 देखि 840 सम्मको टार्गेट फर्स्टमा राख्न सकिन्छ। अशोक सरले म्याम नमस्ते, इएचपिएल र दोल्तीको फुल एनालाइसिस भन्नुभएको छ। अब हाइड्रो पावरलाई अझै एक दिन पर्खौँ है, इएचपिएल सेन्टिमेन्ट नेगेटिभ नै छ अहिले, वेट एन्ड वाचकै अवस्थामा छ। दोल्ती चाहिँ अब बिस्तारै एड गर्न मिल्छ, सस्तो भइसक्यो, धेरै तल आइसक्यो, अब दोल्तीलाई चाहिँ पार्सियली एड गर्न मिल्छ है। गणेश सरले चाहिँ धेरै दिनदेखि कमेन्ट नगरे पनि नियमित हेर्ने सुन्ने गर्छु भन्नुभएको छ। एसकेएचएल भने निकै प्यानिक छ, सोलु एसकेएचएल। अब यो नयाँ कम्पनीहरूमा त भन्न सकिँदैन सर, अब र्याली आउन पनि सक्छ नआउन पनि सक्छ। आज भोल्युमसहित सोलुमा फेरि के पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। अब चाहिँ यसको लगभग लगभग 800सम्म पुग्छ कि भन्ने सम्भावना चाहिँ देखियो। अब एसकेएचएलमा चाहिँ के छ सेन्टिमेन्ट नेगेटिभ नै छ, अहिले पर्खर हेरेकै अवस्था देखिन्छ है। चुले राउत सरलाई धन्यवाद भने। लगभग लगभग हजुरहरूको क्वेसनवाला कमेन्टहरू मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ, भिडियो लामो भयो। यो भिडियो चाहिँ कस्तो भयो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।